उहाँ बस्ने कोठासम्म हामी आइपुगेका छौँ। छेउमा उहाँको भाइ पनि हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ। यतिखेर उहाँहरूको अवस्था के कस्तो छ, विविध कुराहरू हामी गर्नेछौँ। तपाईँ यो भिडियो विभिन्न मिडिया मार्फत हेर्दै हुनुहुन्छ, अन्तिमसम्म हेर्नुहोला। भाइ नमस्ते।
नमस्ते।
भाइ आराम हुनुहुन्छ कि के छ अहिले, कस्तो छ तपाईँलाई?
अहिले पहिलाभन्दा अलि ठिक ठिकै छ।
कहिले डिस्चार्ज हुनुभयो तपाईँ?
डिस्चार्ज एक हप्तापछि भए हस्पिटल भएर बसेको।
एक हप्ता बस्नुभयो।
हजुर, Civil hospital.
कुन हस्पिटलमा हुनुहुन्थ्यो तपाईँ? सिभिलमा।
हजुर,
कुन ठाउँमा को आन्दोलन क्रममा तपाईँलाई गोली लाग्यो भाइ?
मलाई संसद भवन अगाडिकै जेनजी आन्दोलन भनौँ न, त्यो जेनजी आन्दोलन संसद भवनको गेट निमै लाग्यो।
हजुर। ए गेटमै।
हजुर, त्यो गेट निमै।
ए को को जानुभएको थियो भाइ?
जान त गएका थियौँ हामीहरू, साथीहरू भए, म भएँ, हामीहरू थुप्रै थियौँ साथीहरू टन्नै।
साथीहरू थुप्रै हुनुहुन्थ्यो।
हजुर,
अनि तपाईँसँगै गएका अन्य साथीहरूलाई कोहीलाई अरूलाई गोली लागेको थियो कि अथवा के थियो?
गोली लाग्यो, खुट्टामा लाग्यो, कसैको कसैको हातमा पऱ्यो लाग्यो।
हजुर। ए तपाईँहरू अब त्यहाँ आन्दोलनै गर्ने भनेर जानुभएको थियो कि अथवा कहीँ कतै जाँदाखेरि त्यहाँ पर्नु भएको थियो, के थियो भाइ?
हामी त्यस्तो आन्दोलनै ठुलै आन्दोलन गर्नुपर्छ भन्ने हिसाबमा पनि गएनौँ। एकदम शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण हिसाबमा अगाडि बढौँ। यसो आफ्नो देशको केही यस्तो हुन्छ नि त, भ्रष्टाचार यताउति के आफ्नो देशको देखासिकी हुन्छ नि त, नराम्रै भइआएको प्रक्रियाहरू देखेर केही न केही परिवर्तन हुन्छ कि भ्रष्टाचार सष्टाचार हट्छ भन्ने हिसाबमा अब विदेशतिर जानु नपर्ला, केही नेपालमै रोजगार केही मिल्ला, हामी अब मिडल क्लासको फ्यामिली पऱ्यौँ, केही न केही भइहाल्छ कि भन्ने हिसाबमा गयौँ।
हजुर।
त्यसपछि
अनि भाइ तपाईँको घाउ थोरै देखाउनु मिल्छ होला भाइ?
मिल्छ घाउ
देखाइदिनुहोस् त।
यहाँ लाग्यो, यहाँबाट हान्दाखेरि यहाँ उता पऱ्यो, यस्तो भयो।
हजुर।
अनि यहाँबाट अर्को यता लाग्यो, एउटा यहाँ अट्कियो भित्र बिचमा।
हजुर। ए भनेपछि कतिवटा गोली लाग्यो तपाईँलाई?
मलाई दुईवटा लाग्यो अनि एउटा छर्रा लाग्यो यता तल, अनि एउटा यहाँबाट छ्यास उता गयो। मैले यस्तो गर्दाखेरि एउटा चाहिँ भित्र अट्कियो, 4 सेन्टिमिटर कि 3 हो, यहाँ अट्कियो।
हजुर। ए
अपरेसन गर्दाखेरि निकाल्नु भयो।
हजुर। अनि तपाईँको घर कालिकोट, यहाँ के गर्नुहुन्थ्यो भाइ? पढ्दै हुनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
म यहाँ अब मेरो ड्याडी मम्मी पनि त्यस्तै बुढो हुनुहुन्छ, अनि यहाँ भाइले पढाउनुपर्छ भन्ने हिसाबमा यहाँ काठमाडौँ आएँ, एक वर्ष भयो।
हजुर।
अनि यहाँ भाइले पढाउँदै म पनि आफू पढ्दै बिहान बिहान, अनि यसो व्यापार सेवातिर पनि जान्थेँ गलैँचातिर।
ए गलैँचा बेच्नुहुन्थ्यो?
हजुर,
बिचरा गलैँचा बेचेर भाइलाई पढाउन, आफू पढ्नको लागि गर्जो टार्दै आउनु भएको थियो भने अब आन्दोलनमा परे यत्रो अहिले गोली लागेको छ। तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ अहिले?
बुवा आमा कालीकोटतिर हुनुपर्छ, घरतिरै हुनुहुन्छ।
घरमै हुनुहुन्छ।
हजुर,
ए अनि बुवा आमालाई जानकारी भयो?
बुवा आमाले जानकारी त भएको थिएन, अनि पछि यहाँ फेसबुकमा यताउति हाल्दाखेरि पछि थाहा भएर आफै कल गर्नुभयो।
हजुर। पछि थाहा पाउनु भयो आफै।
हजुर,
के भन्नुभयो तपाईँलाई? गाली गर्नुभयो कि किन गइस् बाबु त्यो आन्दोलनमा भनेर बुवा आमाले के भन्नुभयो?
अब भन्नुभयो अब भाइलाई एक्लै छोडेर यताउति किन गएको सम्झाउनुहुन्छ आमा बुवाले सम्झाउनुभयो।
हजुर।
अब आफ्नो मनले मान्दैन नि त, आफ्नो देशको अवस्था हेर्दाखेरि यताउति आफू के भन्नु त, विदेशतिर नजानुपर्छ कि भन्ने हिसाबमा कि नेपालमै रोजगार गरौँला भन्ने टाइपको हो। गइयो, साथीहरू जाऊँ भन्ने भयो, जम्मा भइयो।
अनि कति पढ्नु भएको छ तपाईँले?
म 12 पास हो।
12 पास।
हजुर,
अनि के ब्याचलर पनि पढ्ने विचारमा हुनुहुन्थ्यो कि?
ब्याचलर पढ्ने हिसाबमा थिएँ। अब आर्थिक अवस्था पनि त्यस्तै नाजुक छ नि त घरतिरको, विदेशतिर जानुपर्छ भन्ने हिसाबमा भाइले ल्याएर आएको यता।
कति समय भएको थियो काठमाडौँ आउनुभयो?
काठमाडौँ आएको एक वर्ष बढी भइसक्यो।
एक वर्ष बढी भयो है।
हजुर
अब भाइ थोरै अलिकति त्यो घटना तपाईँ 22 गते 23 गतेको घटनामै पर्नुभयो।
हजुर हजुर, 23 गतिकै हो।
अब तपाईँलाई याद छ कि छैन त्यो बेला तपाईँलाई गोली लाग्दाखेरि तपाईँ बेहोस हुनुभयो होला, ढल्नुभयो होला, को साथीले हस्पिटल लग्यो, केही याद छ तपाईँलाई त्यो बेला?
अब मलाई त्यता अब संसद भवन अगाडि न यसो दुईजना प्रहरीले गोली ताकिरहेको थिएँ, अनि यहाँबाट मैले हात माथि गरेँ, हात माथि यस्तो गरेँ हो।
हजुर। हात ठडाउनु भएको छ तपाईँले? हजुर।
अनि त्यहाँबाट सिधै मलाई नै हान्न लाग्यो भन्ने जस्तो मेरो दिमागमा सोच्दा सोच्दै हाने यसले गोली।
ए
गोली लागिसक्यो, लाग्दाखेरि अनि म यस्तो यस्तो भयो, चक्कर आए जस्तो भयो, ड्याममा परेँ। अनि त्यसपछि मलाई थाहै भएन, त्यसपछि कहाँ लाग्यो के अरे भन्ने थाहै भएन।
थाहा भएन। भनेपछि तपाईँलाई मलाई गोली हान्दैछ भन्ने लगभग थाहा भएको?
कन्फ्युज हुँदा हुँदै गोली लागिसक्यो। अब मलाई नै हान्छ भन्ने हिसाबमा मैले यस्तो यस्तो गर्दा गर्दै मलाई लागिसक्यो गोली।
हजुर।
यहाँमा ड्याङ ड्याङ लाग्दाखेरि म के त्यसपछि मैले एउटा कुरा पनि थाहा भएन।
कतिको टाढाबाट हानेको थियो बाबु गोली? तपाईँ पुलिस कति टाढा थियो?
संसद भवनको गेटभित्र पुलिसहरू थिए, म गेटभन्दा अलिक बाहिर थिएँ।
बाहिर हुनुहुन्थ्यो।
हजुर
ताकेरै गोली तपाईँलाई हान्यो?
हजुर, मलाई थाहा छ, त्यतिसम्म चाहिँ थाहा छ, मैले ताकेको पनि समेत थाहा छ।
ओहो। कति उमेर भयो तपाईँको?
मेरो 19।
19 वर्ष है।
हजुर
19 वर्षको उमेरमा देशको लागि तपाईँले एउटा हुन्छ नि आफ्नो प्राण पनि गए जाओस् भनेर चाहिँ होमिनुभयो युद्धमै जस्तो।
हजुर हजुर हजुर
के लाग्छ तपाईँहरूले दुःख गरेर अहिले जसरी सरकार परिवर्तन भएको छ, आन्दोलनबाट केही परिवर्तन भयो, हामीले गरेको दुःख त्याग तपस्या केही अब पाइएला भन्ने लागेको छ कि अथवा हामीले यो योगदान दियो देशको लागि केही होला जस्तो छैन भने के लाग्छ भाइ तपाईँलाई?
हजुर हजुर। त्यही अब अहिलेको हेर्दाखेरि चाहिँ अलिअलि परिवर्तन हुन्छ जस्तो लाग्छ, अझै परिवर्तन पनि हुनु पऱ्यो भन्ने भइरह
हजुर, केही परिवर्तन चाहिँ भयो जस्तो लागेको छ भाइ?
भयो जस्तो चाहिँ लाग्छ मलाई।
ए
अब मान्छे पनि अब त्यस्तै राम्रो राम्रो टाइपको गइरहन् भन्ने जस्तो लागिरह।
हो।
हजुर
सानो भाइलाई सोधेँ म यतिखेर अलिकति है फ्रेममा, हजुरको भाइ कतिजना दाजुभाइ तपाईँहरूको?
हजुर हजुर। मेरो भाइ हामी दुईवटा हो।
दुईवटा। तपाईँ जेठो, बाबु कान्छो, दिदीबहिनी?
हजुर। दिदीले बिहा गरिसक्नुभयो, दुईवटा दिदी हुनुहुन्छ अनि एउटा बहिनी छ घरतिर।
हजुर। सानो बाबु नमस्ते, हजुरको नाम के होला?
मुकेश चौलागाई।
मुकेश चौलागाई। कतिमा पढ्नुहुन्छ?
3 कक्षामा।
3 कक्षामा। ए आज बिदा हो?
अस्तिदेखि बिदा भइसक्यो।
ए अनि तपाईँले कुन स्कुल पढ्नु भएको छ?
शान्ति निकुञ्ज।
शान्ति निकुञ्ज। अनि दादालाई गोली लाग्यो भन्ने कहिले थाहा पाउनुभयो तपाईँले? कसरी थाहा पाउनुभयो?
मैले फेसबुकमा हेरेर।
फेसबुकमा। त्यो बेला तपाईँलाई कस्तो भएको थियो?
मलाई मन अर्कै भइरहेको थियो।
अर्को भएको थियो। रुनुभयो कि भएन?
भएन।
रुन आएन? ए कोसँग हुनुहुन्थ्यो तपाईँ त्यो बेला फेसबुकमा हेर्ने बेला?
दिदीसँग।
दिदीसँग है। ए अब के छ, गाउँ जाने कि नजाने त?
जाने।
कहिले जाने?
आज।
आज?
आज साँझ एउटा दाइ हुन्छ गाउँको, अनि उहीसँग पठाइदिउँला भन्ने भइरह।
हजुर। ए भनेपछि तपाईँ त जान सक्ने अवस्था रहेन भाइ होइन?
हजुर छैन, औषधि उपचार गर्नु पऱ्यो। माथि गाउँमा गयो भने त्यस्तै विकट ठाउँ छ, अब टाइममा औषधि उपचार पनि हुँदैन, झन् गाह्रो हुन्छ।
हजुर हजुर।
त्यही भएर यतै ठिक छ, औषधि सन्चो गरेर राम्रोसँग आउनु भन्नुभयो मम्मीले नि।
हजुर।
त्यही भएर
त्यही त, अब दसैँ पनि मुखैमा आउँदैछ भाइ। अब तपाईँले अघि नै भन्नुभयो भाइलाई पढाउँछु, केही अलिकति कमाउँछु, बुवा आमा बुढो हुनुहुन्छ भनेर जुन तपाईँले दुःख गरिरहनु भएको थियो नि, अब के छ त भाइ? अब डक्टरले के भन्नुभएको छ? तपाईँको यो अपरेसन पनि भयो, अब यो सहज काम गर्न सजिलो हुन्छ कि अथवा गाह्रो छ के भन्नु?
होइन, अलिक गाह्रो छ भन्नुभयो। अब लगत्तै 3-4 महिना भारी सारी यताउति नउठाउनु भन्नुभयो, गाह्रो हुन्छ भन्नुभयो।
हजुर,
अनि त्यही सामान्य सामान्य हातै कामसाम गर्नु भन्नुभयो।
त्यही त, दाहिनेतिरको हातकै भाग परेछ है।
यो साइड भारी सारी नबोक्ने, अनि त्यस्तो यहाँ काँधमा असर ससर यताउति नपार्नु होला 4-5 महिनासम्मको लागि भन्नुभयो। हजुर
19 वर्षको बलिलो उमेरमा भाइ यो वज्रपात पऱ्यो तपाईँलाई। अब के चाहनुहुन्छ तपाईँले, सरकारले के गरिदियोस् तपाईँहरू जस्तो जो योद्धा हुनुहुन्छ देशको परिवर्तनको लागि छातीमा गोली थाप्नु भएको छ, तपाईँहरू जस्तो व्यक्तिहरूलाई सरकारले के गरिदियोस् भन्ने तपाईँको चाहना छ?
हजुर। अब हामीहरूलाई त अब जस्तै आर्थिक अवस्था कमजोर भएको मान्छेलाई यताउति राम्रो कामधाम हुन्छ नि त, जस्तै त्यस्तै काम मिलाइदियोस्, देशमा विकास होस्, देश परिवर्तन होस् भन्ने जस्तो भइरहेको।
ए त्यस तपाईँलाई आफूले सक्ने काम सरकारले मिलाइदियोस् भन्ने चाहना छ।
हजुर त्यही नै हो। अब विदेशतिर जाउँ भने पनि गाह्रो छ, गोलीसोली लागिया, त्यहाँबाट फेरि गएर यहाँबाट त अब गयो नि त्यहाँबाट रिटर्न गरिदिनु पनि सक्छ। अर्काको देशमा भने जस्तो नि हुँदैन नि त, जति पनि आफ्नो देश भन्ने देश हो।
तपाईँ कति समयपछि होसमा आएछु भन्ने पछि हस्पिटलमा अपरेसन गरेपछि कति कति घन्टापछि थाहा पाउनुभयो है?
हस्पिटलमा पछि म होसमा आउँदाखेरि अलिकति मेरो माइन्डले पनि काम गरिरहेको थिएन, त्यहाँ म कराइरहेको थिएँ अनि सुतिरहेको थिएँ।
हजुर।
अनि कति एक मैले सबैभन्दा फर्स्टमा मैले अपरेसन गर्न लगाएँ हो, पछि लास्टमा मलाई निकाले हो।
हजुर।
अनि त्यहाँबाट निकाल्दाखेरि फेरि आइसीमा राख्यो मैले 2 दिन, 2 दिनपछि फेरि अरू अरू रुममा लग्यो हो, धेरै दिन बस्यो हस्पिटल।
ए भनेपछि तपाईँ होसमा आउँदाखेरि एक्लै चिच्याउने कराउने
चिच्याउने कराउने भएन अब होसमा आउँदाखेरि, खै यो दिमाग नै ठाउँमा भए जस्तो लागेको थिएन।
थिएन है?
हजुर
अब हस्पिटलमा को को आउनुभयो भेट्न तपाईँलाई? अब जस्तो प्रधानमन्त्रीज्यू पनि जानुभएको थियो, विभिन्न ठाउँमा जानुभएको थियो कि थिएन?
हजुर हजुर।
तपाईँको हस्पिटल आउनुभएको थियो?
आउनु भएको थियो। हजुर।
तपाईँले भेट्ने मौका, बोल्ने मौका, केही कुराकानी गर्ने मौका, बोल्न सक्ने अवस्था हुन्थेन?
त्यतिखेर म बोल्न पनि सक्दैन थिएँ अलिअलि। हजुर उहाँ आउनुभयो, अनि अर्को अरू अरू आन्टीहरू पनि आउनुभएको थियो।
हजुर।
अब को को खै मैले चिन्न सकिनँ, अरू आन्टीहरू पनि आउनुभएको थियो, कपडा सपडा ल्याइदिनु भएको थियो अलिअलि टिसर्ट सिसर्ट उहाँ आन्टी अनि को को आउनुभएको थियो अब मैले चिन्न सकिनँ राम्ररी।
हजुर, चिन्नु भएन।
हजुर
अनि तपाईँलाई आशिका दिदी भेट्न यहीँ कोठामा आउनुभयो कि कहाँ
यहीँ कोठामै आउनुभयो उहाँ दिदी।
आउनुभएको थियो?
हजुर।
ए दिदीले केही चामलहरू लिएर आइदिनु भयो?
चामल सामल ल्याउनु भएन, अलि पैसा सैसा दिनुभयो अलिकति, अनि आधी पैसा घरमा पठाइदिनु, आधी यहाँ भाडा साडा तिर्नु, रासन चामल सामल सकिएको थियो त्यतिखेर ल्याउनु भन्नुभएको थियो।
हजुर। ए रासन सिद्धिया थियो।
हजुर त्यतिखेर अनि ठ्याक्कै त्यो उहाँ दिदी पनि आउनुभयो।
ए अनि कोठा भाडा कति समयको तिर्न बाँकी थियो भाइ?
कोठा भाडा 2 महिनाको जति थियो, हजुर, घरपट्टिले नि भन्नु भएन हिजो आज, अब कहिले भन्नुहुन्छ खै थाहा छैन त्यो चाहिँ।
2 महिनाको बाँकी थियो। ए, अनि कति छ यो कोठाको भाडा?
7500।
7500। अहिले तपाईँलाई यो अवस्थामा पकाएर खाना दिने को छ? भाइले सक्नुहुन्छ?
भाइले गरिरह भनौँ न।
ए बिचरा बाबु, के के पकाउन आउँछ हजुरलाई?
भात दाल पकाउनु आउँछ।
आउँछ? ओहो,
कति वर्ष भयो बाबु?
कस्तो बिरामी अहिले 10 वर्ष
10।
10 वर्षको बच्चा।
3 क्लासमा पढ्ने बिहानी बच्चा रहेछ।
अनि दादालाई के के खुवाउनु भएको छ त अरू?
अरू अन्डा
मासु पकाउन आउँछ?
आउँदैन।
आउँदैन। मासु खान त हुन्छ होला नि भाइ, खाना त सबै कुरा हुन्छ भन्नुभएको छ डाक्टरले।
हुन्छ। आजभोलि भन्नुभयो, अघि भन्नुभयो।
ए, भनेपछि दादालाई पकाएर दिनुभएको छ।
अब तपाईँ गएपछि कसले पकाएर दिन्छ दादालाई?
दादालाई त्यो दाइ
उहाँ दाइ हुनुहुन्छ आजभोलि उहाँ
पक्का गरे हो, कन्फर्म गरेर जानलाई।
कन्फर्म गरेर जानु भाइ।
भनेपछि
बाबुलाई अनि दादालाई गोली लाग्यो भन्ने कहाँबाट थाहा पायो? कहाँ थियो? यहीँ थियो दादालाई गोली लाग्यो भन्ने थाहा पाउँदा कहाँ थियो तिमी?
यहीँ कोठामै
फेसबुकबाट थाहा पाएको? ए, अनि दादालाई भेट्न हस्पिटल गयो कि गएनौ?
गएन।
जाँदै गएन। किन नगएको?
त्यसै हो।
अब थाहा भएन, बच्चा मान्छे कर्पु सर्पु
बिचरा
कसले लगिदिने जानु होइन?
त्यही त लग्ने मान्छे नि भएन।
दादा 2-3 दिन घरमा नआउँदा अत्यार लाग्यो धेरै, आत्तिनु भयो हजुर? हो? नाम के अरे हजुरको?
मुकेश चौलानी।
मुकेश चौलागाई है। ठिक छ भाइ, 10 वर्षको।
10 वर्ष,
कति समयदेखि भाइलाई चाहिँ यहाँ पालिराख्नु भएको छ हजुरले?
अब लगभग 1 वर्ष हुन्छ।
1 वर्ष। किन उहाँ स्कुलहरू नभएर अथवा पढाउने अवस्था नभएर के हो यहाँ भाइ ल्याउनु पर्ने अवस्था?
अब त्यो कालीकोटतिर त्यस्तै त भन्यो, त्यही भएर आफै
आफूले थोरै पढे पनि भाइलाई राम्रो बनाऊ भन्ने हेतुले ल्याउनु भयो।
आफू अब नराम्रो भए नि भाइले राम्रो बनाऊँ पढाउँ लेखाउँ भन्ने हो। आफूलाई त मम्मी ड्याडीले सक्नु भएन, भाइले मैले सक्छु भन्ने हिसाबले ल्याएको।
यहाँ के काम गर्नुहुन्थ्यो हजुरले?
म चाहिँ यहाँ बिहान बिहान कलेज जान्थेँ, अनि दिनमा भाइले स्कुल पठाएर यसो व्यापारीतिर जान्थेँ,
बेच्नुहुन्थ्यो।
हजुर,
ए, गलाइचा अरू के हजुरसँग त्यस्तो प्रतिभा गलाइचा बेच्नेहरू त धेरै किसिम गाह्रो हुन्थ्यो, त्यस्तो केही थियो हजुरको?
त्यस्तो केही छैन।
थिएन।
हजुर,
अनि हजुरहरूलाई त एउटा आरोप छ नि, नक्खु कारागार रवि लामिछानेलाई चाहिँ निकाल्न पुरा जुलुसै के अरे लिएर गए जेन्जीका युवाहरू भन्ने कुरा छ। त्यो आन्दोलनमा हजुर जानुभएको थियो, के थियो?
त्यस्तोमा हामी गएनौँ, हामी त्यही संसद भवन निमै गयौँ। त्यहाँमा गोली लागेर सिधै हस्पिटल पुग्यौँ। त्यसपछि थाहै भएन बाहिर कसले के अरे कस्तो गरे भन्ने।
रवि लामिछाने प्रधानमन्त्री भइदिएको भए यस्तो अवस्था आउँथ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? कसरी हेर्नुहुन्छ रवि लामिछानेलाई?
अब हेर्न त अब मिडियातिर यताउता हेर्दाखेरि रवि लामिछानेको चर्चा छ, राम्रो मान्छे हुनुहुन्छ भन्ने टाइपले राम्रै गर्नुहुन्छ भन्ने सोच पनि छ।
हजुर रवि लामिछानेको फ्यान फलोवर्सै हो, सपोर्टै गर्नुहुन्छ?
होइन, म खासै कसैको होइन, म एकदम स्वतन्त्र युवा हो, त्यस्तो केही होइन,
यहाँभन्दा अगाडि भोट कुनै पार्टीलाई हाल्नु भएको थियो?
कुनै हालेको छैन अहिलेसम्म,
पाएदेखि यसलाई हाल्छु भन्ने केही मनमा छ कि?
त्यस्तो छैन। अब व्यक्ति चिन्ने चाहिँ छ।
व्यक्ति हजुरको नजरमा राजनीतिक दल नभए पनि स्वतन्त्र होला, राजनीतिक दलमै भित्र पनि कुनै कुनै राम्रो मान्छे छन्, कुन मान्छेलाई अलिकति हजुरको नजरले राम्रो देख्छ नि?
अब अहिले त अब बालेन शाहले गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। अनि
हजुरको नजरमा सबभन्दा प्रिय पात्र बालेन शाह हो, अर्को साम्पाङहरू?
सबभन्दा हुने हुन्छ। हजुर, अब तिनीहरू पनि राम्रै छन् भन्ने सुनेको
हजुरको कालीकोटको घरमा बत्ती छ कि छैन, के छ थोरै सुनाइदिनुहोस् न।
राम्रो। मेरो कालीकोटमा बत्ती छ भनौँ अहिले, पहिला त थिएन, पहिला त्यस्तै सोलर सोलर हुन्थ्यो, अहिले त बत्ती भएको 1 वर्ष जति भयो, 1-1.5 वर्ष भयो मेरो घरमा आएको।
कति वर्ष भयो बत्ती जाने नजाने के छ?
बत्ती चाहिँ यो पानी सानी वर्षा सर्षा भएपछि जान्छ, कहिलेकाहीँ 4 दिन नै जान्छ, कहिले त एक हप्ता पनि गइदिनु सक्छ कालीकोटतिर।
ठिक छ ल, अब बिरामी मान्छेलाई धेरै बोलाएर राम्रो कुरा नि भएन। के छ आज संस्थाको सरहरू आउनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आउनुभयो, भेट्नुभयो, साथ उ दिनुभयो, हौसला दिनुभयो, म एकदम खुसी छु, ह्याप्पी छु। यसै गरी हौसला दिनु पऱ्यो, बस त्यति नै।
अरू के हजुरको चाहना अलिकति यो ल्याइदिएको भएदेखि हुन्थ्यो भन्ने कुरा केही छ हजुरको मनमा त्यस्तो खड्केको?
त्यस्तो त अब त्यस्तो केही छैन भनौँ, अहिले भन्न नि सकिँदैन, यस्तो गर्नु यस्तो ल्याउनु भन्न पनि सकिँदैन। त्यही हो।
त्यस्तो मनले चाहिँ त्यति धेरै अपेक्षा गरेको कुरा केही छैन।
हजुर हजुर, मैले चाहिँ यस्तो माग्नै पर्छ भन्ने हुँदैन, मनले पनि भन्न नि सकिन्न, त्यस्तै हो।
ठिक छ, मैले केही सोध्न बिर्सेँ, केही भन्न मन लागेको देशलाई केही सुझाव, जेनजी युवाहरूलाई के सुझाव छ? अहिले जेनजी युवाहरू पछिल्लो समयमा अलिकति फाटिरहेका छन्, एकजुट भइरहेका छन्, केही छ थोरै भनेर राखिदिनु न भाइ।
त्यस्तो खासै त फाटा जस्तो त छैनन्, अब आफ्नो देश चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हिँडिरहन्। हजुर,
कतै आगो लगाउने ठाउँहरूमा हजुर त पर्नु भएन नि?
हामीहरू त्यस्तो आगो लगाउने ठाउँमा यताउति कतै परेनौँ, एकदम शान्तिपूर्ण हिसाबले गयौँ।
पर्नु भएन, त्योभन्दा गोली लाग्यो।
हजुर,
ल ठिक छ, केही छ साथीहरू सोध्नु पर्ने? ल हुन्छ, समय दिनुभयो, हजुरको शीघ्र स्वास्थ्य लाभको कामना छ।
हस् त, धन्यवाद अङ्कल।
त्यसै गरी हाम्रो सम्पूर्ण टिम मिडिया तथा हाम्रो सम्पूर्ण टिमबाट विजयादशमी तथा दीपावलीको पनि फेरि पनि हजुर लगायत हजुरको परिवार सबैलाई चाहिँ शुभकामना दिँदै हामी भिडियोबाट अन्त्य हुन्छौँ। नमस्कार है त।
हस् त, धन्यवाद।